हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लग्समा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु र म चाहिँ आज जङ्गल जाँदैछु। जङ्गल चाहिँ किनभने हिजो हाम्रो बाख्रा मैले खोलिदिएको थिएँ दिउँसो र बेलुकी आएन र आज चाहिँ म जङ्गल खोज्नु जानु पर्यो भनेर अब जङ्गल जानु लागेको छु र हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस्त नमस्ते। यहाँ चाहिँ मैले ओढा बोकेको छु, बा पानीले भेट्छ भनेर। बर्खाको दिन है, बा पानी पर्नु पनि सक्छ, एकैछिन घाम लाग्दा लाग्दै पनि पानी पर्नु सक्छ, अनि त्यही भएर मैले ओढा बोकेको छु यहाँ झोलामा चाहिँ। र अब म चाहिँ जङ्गल लागेँ। म बाख्रा खोज्नु जान आँटेको जङ्गल चाहिँ यो परतिरको जङ्गल हो, त्यो कुहिरो लागेकोदेखि ठ्याक्कै तलसम्म। म त्यतातिरै आज डुल्छु बाख्रा खोज्नलाई। कता हरायो बाख्राहरू आएन। आज मेरो बाख्रा चाहिँ म भेट्छु कि भेट्दिनँ। सधैँ पनि गोठाला त जान्छु, त्यही भएर बेलुकी बेलुका 2-3 बजीतिर चाहिँ छोडिराख्ने बानी, आफै आउँथ्यो र हिजो पनि आफै आउँछ होला भनेर पर्खिँदा पर्खिँदा आएन। अनि आज चाहिँ म खोज्नु जाँदैछु जङ्गल। पानी हिजो चाहिँ परेन नि त, घाम लागिरहेको थियो। अनि सुक्खा दिन हुँदा भएपछि चाहिँ उनीहरूलाई घर आउनु अल्छी लागेछ नि, त्यतै बास बसेछ। र म चाहिँ खोज्नु जाँदै गरेको, आज कहाँनिर भेट्छु कि भेट्दिनँ कि कहाँ पुगिरहेछ कि। हिजो चाहिँ मैले यही बाटोसम्म ल्याइराखेको थिएँ बाख्रा चाहिँ, यहाँदेखि छोडिराखेर फर्किगएँ, बाख्रा त आउँदै आएन। कुन ठाउँ पुग्यो होला त आज बाख्रा? ल मे ल ल ल ल कहाँ गयो गयो बाख्रा? अहिले चाहिँ म उँधो झर्दैछु, बाख्रा यता मासतिर भेटिनँ, कता चढ्दैछ चढ्दैछ आज बाख्राहरू नि कहाँ पुग्यो कि अहिलेसम्म भेटेकै छैन। यहाँ तल रहेछ बाख्रा चाहिँ, अहिले देखेँ यहाँ तल आइपुगेको रहेछ। खोज्दै खोज्दै आएँ, बल्ल बल्ल भेटाएँ मैले बाख्रा। यत्रो टाढो आएर कहाँ बस्छु? यहाँ तल चढ्दैछ बाख्रा चाहिँ, कहाँ बस्छु? अहिले उँधो झर्दो रहेछ। माथिपल्ट तल्लो पल्लो टर्निङ बाटो घुमेर जानु पऱ्यो। रोडमा हिँड्नु त ढिलो रहेछ हौ, एकखनको घुम्दा। आइज भोला, ल ऊ भोला, बगल बगल उँभो भो, ऊ भोला, ल ऊ भोला, ल। तिमीहरू त गोठै बिर्स्यो होइन, घरै बिर्स्यो होइन बगल, तिमीहरू त घरै बिर्सिने गरी पो आज त, हिजो त बस्यौ त। ऊ भोला, ल ल। आमा यस्तो ढुङ्गा घारीमा पस्दैछ, ढुङ्गा पल्टो भने ल। अब भुँडी पनि अगाएको छैन त, हिजोदेखि बास बसेर चढ्दै छैन छ अल्छीले। बल्ल बल्ल बाख्रा चाहिँ मैले भेटाएँ। अब यहाँदेखि चाहिँ अब उँभो लानु पऱ्यो। अब पानी पनि पर्नु आँट्यो, यता उँभो जाँदैछ कि यो ठुलो ढुङ्गाहरू पल्ट्यो भने। अहिले चाहिँ पानी पनि पर्नु थाल्यो, ठुलै पानी पर्ने होला कि। बाख्राहरू त झरेछ र त गुडुडु यतै। ल ल खोर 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 ल ल ल है खोर। अब पानी पर्यो तिमीहरू खोर, अब पानी पर्यो। बिहानभरि घाम लाग्दा चाहिँ खर्केर बस्यो होला। खोर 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 तिमीहरूलाई खोर चिनेनौ। जङ्गलमा बास बसेर त बाख्राले त दुःखै दियो त जङ्गलमा बास बसेर। घर आउनुको अल्छीले जङ्गलमा बास बसेछ। फेरि पानी परेको भए त आइहाल्थ्यो होला, पानी परेन हिजो, अनि त्यही भएर बास बसेछ। ए झन् हेर ल, पानी पनि ठुलो पऱ्यो। अब चाहिँ बाख्रा पनि चर्दैन, घर जान्छ सरासर। घाम लागेको भए चाहिँ चढ्थ्यो। सेती उँभो उँभो ल ल, पानी परेको कुद्दैछ त्यसरी। पानी पऱ्यो भने त बस्दैन नि जङ्गलमा। डुमाडुमी कुहिरो अब लाग्नु थाल्यो नि। उँभो जाऊ भनेको बाख्रा त त्यसै जानु थाल्यो। अब कहाँसम्म जाने हो, रोटै रोट। यहाँदेखि चाहिँ अब उकालो लाग्यो बाख्राहरू। ल ल खोर खोर, अब पानी पऱ्यो। रोड चाहिँ यहाँदेखि उता जान्छ, यहाँदेखि उँभो बाख्रा लाग्यो। त्यही यो रुखको सेपले पानी चुहुँदैन छ, यहीँ उफ्नु थाल्यो। अब छोड्यो भने यही बास बस्छ। यहाँ यस्तो रुखको सियाल छ, अनि यस्तो रुखमा अनि पानी चुहुँदैन नि, उफ्नु थाल्यो। सियालभित्र रुख चरी चरी चर्दैछ। बगल बगल बगल। घाम लाग्दाखेरि चाहिँ चरेन, अब पानी पर्दा चर न। अहिले चर्दैछ। त्यहाँभित्र चाहिँ रात परेको जत्तिकै कुहिरो घारीले गर्दा अँधेरो न अँधेरो, तर रात त परेको छैन। अहिले चाहिँ दिउँसोको 2 बजिराखेको छ। पानी परेर कुहिरो लागेर मात्रै हो रात परे जस्तो देखिएको, नभए रात परेको छैन। घाममा चाहिँ दिनभरि सुत्यो होला, अनि अहिले चर्दैछ सबैजना। छोडिराख्यो भने फेरि बास बस्छ होला, अलिक माथि पुऱ्याएपछि मात्रै छोड्नु पऱ्यो, यता चाहिँ नछोड्नु पऱ्यो। घाममा चाहिँ सुत्यो, अब चर न। यो घाँस चाहिँ हामीले चाहिँ फलामे झिँगुना भन्छौँ यसलाई। यो घाँस चाहिँ अहिले बाख्राले खाँदैछ, कुत्ताले खाँदैछ, खान्छ है बाख्राहरूले चाहिँ। माथि माथि उभिएर यस्तो उभिएर खाँदैछ। यहाँ अठाइदिँदैछु घाँस, यहीँ अठाइदिएको खाँदैछ। यहीँ यही घाँस अठाइदिएको छु मैले, र यहाँ बाख्राहरूले चाहिँ खाँदैछ। यस्तो खाँदैछ यहाँ। ल खाइसक्यो भने पनि बाख्रा चाहिँ पुगिसक्यो।
एकैछिन के बाख्रा सिलिन्डी कहाँ पुग्छ पुग्छ। है पानी परेर जङ्गलभित्र जेप्सी माथि पुग्यो बाख्रा। खोर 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 खोर। यो चाहिँ कुद्दैछ यहीँ माथिकोहरूलाई पछ्याउँदै। मुढातिर चढ्दैछ यो चाहिँ, यहाँ पनि चढ्दै चढ्दै निस्किँदैछ बाख्राहरू पनि। ल है खोर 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 खोर। कुहिरो लागेर केही देखिँदै छैन कि। चिप्लिनु पनि खोज्दैछ। कोरको छोरो भने फेरि बास बस्छ हौ। खोर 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 ल ल खोर छोड्यो भने फेरि बास बस्छ हौ। आज चाहिँ सरासर लानु पर्यो। खोर खोर सेती खोर खोर आइज खोर सेती खोर खोर हिँड खोर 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 ल खोर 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 पस खोर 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 त पस्नु पऱ्यो नि। खोर खोर जङ्गलमा बास बसेर यिनीहरू त खोर। घाँस अब जङ्गलमा बस्नेहरू त। पानी परेर के पानी परेर झन् भिजी गएछ सुकाएको लुगा त।